राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन शाह र रवि लामिछानेले हालै इटहरीमा केही यस्ता वाचाहरू गरेका छन् जुन सुनेर धेरैको कान ठाडो भएको छ। अब प्रश्न उठ्छ, के यी वाचाहरू केवल चुनावी नारा मात्र हुन् वा तिनमा कुनै ठोस आधार पनि छ? ल आउनुहोस्, अलिक गहिरिएर हेरौँ न त के रहेछन् यी वाचाहरू। सोचौँ न, एकातिर उदयपुरलाई बाली जस्तो बनाउने सपना छ,
अस्ति हामी त्यो बाराह क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पनि पुगेका थियौँ। उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अर्कोतिर 2046 सालपछिका सबै भ्रष्टाचारका फाइल खोल्ने अठोट। सुन्दा त निकै महत्वाकांक्षी लाग्छ, होइन त? तर यी महत्वाकांक्षी योजनाहरूको पछाडि कस्तो खाका छ त? ल, सबैभन्दा पहिले विकासका कुराबाटै सुरु गरौँ। पहिलो खण्डमा हेरौँ पूर्वी नेपालको विकासको सपना। यहाँको सबैभन्दा पुरानो र ठूलो समस्या समाधान गर्न के कस्ता स्थानीय योजनाहरू अघि सारिएका छन् त? बालन शाहले उठाएको पहिलो र सबैभन्दा जल्दो बल्दो मुद्दा थियो धरानको खानेपानीको चरम अभाव।
यता पिउने पानीको पनि धेरै समस्या छ।
अब यो कुनै आजको समस्या त होइन, होइन र? यो त दशकौंदेखि धरानी जनताको दैनिकी नै बनेको एउटा गहिरो पीडा हो। अनि यो समस्या समाधान गर्न प्रस्ताव गरिएको रकम पनि सामान्य छैन नि, 5 देखि 6 अर्ब रुपैयाँ। यो विशाल लगानीले नै के संकेत गर्छ भने प्रस्तावित समाधान कुनै टालटुले उपाय होइन, बरु एउटा स्थायी र निकै ठूलो परियोजना हो। समाधानको खाका पनि एकदम प्राविधिक तर स्पष्ट छ। आइडिया के हो भने नजिकैको सप्तकोशी नदीबाट शक्तिशाली पम्प लगाएर पानीलाई लिफ्ट गर्ने, मतलब उचालेर धरानसम्म पुर्याउने। यो इन्जिनियरिङ आइडियाले गर्दा वाचा राजनीतिक भाषण मात्रै नभएर एउटा ठोस परियोजना जस्तो सुनिन्छ।
धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर बालेन शाहको भिजन पूर्वाधारमा मात्रै सीमित देखिँदैन। उहाँको यो भनाइले देखाउँछ कि बराह क्षेत्र जस्ता धार्मिक स्थलको अपार सम्भावनालाई विश्व पर्यटन बजारसँग जोड्ने लक्ष्य छ, जसले स्थानीय अर्थतन्त्रमा नै कायापलट ल्याउन सक्छ।
विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईँहरूलाई? हाम्रै बाराह क्षेत्र। यो हामी नेपाललाई पनि कतिलाई थाहा छैन। त्यो थाहा दिन चाहन्छौँ, त्यो थाहा दिने मान्छे बन्न सकौँ, त्यो थाहा दिने पार्टी बन्न सकौँ, त्यो थाहा दिने सिस्टम बन्न सकोस्।
भनेपछि खानेपानी, कृषि, पर्यटन, पूर्वाधार यी सबै वाचाहरूलाई जोडेर हेर्दा पूर्वी नेपालको लागि एउटा एकीकृत, मतलब चौतर्फी विकासको खाका देखिन्छ। ल, अब दोस्रो खण्डमा जाउँ, भ्रष्टाचारमाथि प्रहार। किनभने विकासका जतिसुकै ठूला योजनाहरू बनाए पनि यदि सुशासन नै छैन भने त ती सबै अधुरै रहन्छन् नि, होइन? अब यहीँनिर रासोपाले भ्रष्टाचारमाथि कस्तो अडान लिएको छ त्यो हेरौँ।
भ्रष्टाचारको कुरामा त रासोपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 सालपछिका सबै काण्डको छानबिन हुन्छ।
रवि लामिछानेको यो वाचा यो सामान्य होइन। 2046 सालपछिका सबै प्रकरणको छानबिन गर्नु भनेको के हो? यो भनेको देशको 3 दशकभन्दा लामो राजनीतिक इतिहासकै लेखाजोखा गर्नु हो। यसले एउटा कठोर सन्देश दिएको छ, विगतमा जेसुकै गरे पनि अब कोही पनि उम्कन पाउँदैन। यो तुलनाले रास्वपाले ल्याउन चाहेको परिवर्तनलाई छर्लङ्ग पार्छ। उनीहरूको वाचा के छ भने अब व्यवसाय सुरु गर्न नेतालाई ढोग्नु पर्दैन वा चन्दाको भर पर्नु पर्दैन, बरु एउटा पारदर्शी नीतिमा आधारित प्रणाली हुन्छ जसले उद्योगलाई फस्टाउन मद्दत गर्छ।
देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्। तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अनि अर्को ठूलो समस्या के हो भने निर्माण क्षेत्रको अराजकता, ठेक्का लिने तर समयमा कामै नसक्ने र त्यसको लागि कुनै जवाफदेही पनि हुनु नपर्ने।
यही प्रवृत्तिका कारण देशका कति विकास आयोजनाहरू वर्षौंसम्म अल्पत्र परेका छन्। यही समस्यामा लामिछानेको भनाइले एउटा फरक दृष्टिकोण देखाउँछ। समाधान बल प्रयोग वा धम्की होइन, बरु एउटा बलियो नीति हो। एउटा यस्तो सिस्टम जहाँ राम्रो काम गर्ने आफै सुरक्षित हुन्छ र गलत गर्ने कानुनी दायरामा आउँछ।
म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
ल, विकास र सुशासनपछि अब तेस्रो महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ, राष्ट्रिय आत्मनिर्भरता। देशको आर्थिक भविष्यबारे रासोपाको योजना स्थानीय उत्पादन र आत्मनिर्भरतामा कसरी केन्द्रित छ त?
बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो। तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन तपाईँहरूले। हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा, झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेन शाहको यो सरल प्रश्नले एउटा गहिरो कुरा कोट्याउँछ। हाम्रो दैनिक उपभोगका वस्तुहरूमा देश कति परनिर्भर छ। हाम्रो भान्सामा पाक्ने तरकारीले देशको अर्थतन्त्रको एउटा ठूलो कमजोरीलाई उजागर गर्छ। हो, यही आयातमाथिको निर्भरता कम गर्ने एउटा ठोस योजना पनि अघि सारिएको छ। इलाम र झापाको तरकारीलाई प्राथमिकता दिनेदेखि लिएर स्थानीय मसला उद्योगलाई पुनर्जीवित गर्नेसम्म यो दृष्टिकोणले नेपालको कृषि र औद्योगिक क्षेत्रलाई फेरि बिउताउने लक्ष्य राखेको देखिन्छ। अब एउटा एकदमै रोचक आँकडा हेरौँ। नेपालको राष्ट्रिय फुटबल टोलीमा 60% खेलाडी पूर्वी नेपालका छन्। यो त अचम्मकै कुरा हो। यो तथ्याङ्कले के देखाउँछ भने यो क्षेत्रमा प्रतिभाको कति ठूलो खानी रहेछ। अनि यही आँकडालाई आधार मानेर एउटा ठोस वाचा गरिएको छ। तर्क सिधा छ, यदि प्रतिभाको खानी यहाँ छ भने त्यसलाई निखार्ने पूर्वाधार पनि त यहीँ हुनु पर्यो नि। यो भनेको मानव पुँजीमा गरिएको लगानी हो, जसको प्रतिफल तुरुन्तै नभए पनि एक दशकपछि देखिन सक्छ।
तपाईँलाई थाहा छ नेपालको 60-70% फुटबल प्लेयर कहाँबाट निस्किन्छ? यही पूर्व क्षेत्रबाट निस्किन्छ। तर फुटबल प्लेयरहरूलाई उत्पादन गर्नलाई, त्यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, त्यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
र अब चौथो र अन्तिम खण्ड, राष्ट्र जोगाउने वाचा। अन्तमा यी सबै योजना र प्रतिबद्धताहरूलाई एउटा शक्तिशाली प्रतीक मार्फत प्रस्तुत गरिएको छ, जसले पार्टीको मूल मर्मलाई नै दर्शाउँछ। बालेन शाहले आफ्नो भाषणको क्रममा एउटा माला लगाउनु भएको थियो, सिलाम साकमा। यसको विशेष सांस्कृतिक महत्त्व छ। यो केवल एउटा गहिना मात्रै होइन, यो त सुरक्षा र जीवनको प्रतीक मानिन्छ।
र अन्त्यमा जसरी यो सिलाम साकमा लाछु जो, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद।
यो केवल एक राजनीतिक प्रतिबद्धता मात्रै होइन, यो त सांस्कृतिक प्रतीक मार्फत व्यक्त गरिएको एउटा गहिरो भावनात्मक संकल्प हो।